गुड मर्निङ गाइस। मैले हिजोदेखि सुरुवात गरेँ नि त। अब बिहानको 6 बजेको छ अनि म उठेँ, मुखसुख धोएँ। अब चाहिँ अलिकति मोइस्चराइजर र सनस्क्रिन लाएर आफ्नो बिहानीको कार्यक्रमतिर लाग्छ, के भन्छ हौ यसलाई। अनि त्यस पछाडि फेरि आउँछु है त। मैले आज चाहिँ पुरै भ्लग के के गरेँ भन्ने खालको राख्नेवालामा छु, यहाँहरूले हेर्दै गर्नुहोला। धन्यवाद। लास्टै जाडो छ है बनेपामा त, कस्तो चिसो के। अनि त्यही भएर टोपी लगाएको। हिजो जुत्ता धोथेँ अनि अहिले सुकाउन लगाएको कौसीमा। अब जुत्ता सुकाएर फुल टिपेर पूजा गर्छु। त्यस पछाडि म चाहिँ बिहान सरसफाइ गरिसकेपछि चाहिँ पूजा नगरिकन चाहिँ म चिया खाँदिनँ। मलाई त्यो हुने टाइममा चाहिँ पूजा गर्नै पर्छ क्या। अनि त्यही हो, अब यो सुकाउँछु, फुल टिप्छु अनि त्यस पछाडि पूजा गर्न जान्छु। फुल चाहिँ यस्तै गाह्रो हुन्छ क्या जाडो महिनामा हुर्काउनलाई है। अर्को चाहिँ फुल तन्द्राङ तुनुङ कतै कतै मात्रै फुलिरहेछ है, यस्तो छ है। अब यस्तै यस्तै फुलहरूले पूजा गर्नुपर्छ। कतै कतै मात्रै के फुल। ए अलिकति टिप्छु, खस्यो यार छ्या। गोदावरी फुल पनि छ मसित। ए कस्तो लास हुस्सु लागेछ यार। फाइनली पूजा चाहिँ सक्यो, टिका लाएँ। अब चिया खाने हो। अब एकैचोटि पसलमा गएर आउँछु ल भिडियो। लास्टै झ्याउ हुँदो रहेछ क्या, मान्छे घाम कहाँ बितिर आउँछ, तै पनि रमाइलो पनि हुँदो रहेछ। म ट्राई गरिरहेको छु। गुड मर्निङ सानो।
Good morning.
चिया खायो?
चिया खाएन।
खाँदैछ भन न, खाँदैछ। स्पोर्ट विक रे हो? अनि स्याटरडे त गेम खेल्नुपर्छ रे, यो पालि चाहिँ गेम नखेलौँ ल, माम बिजी हुन्छु।
भोलि पर्सि?
अँ भोलि।
भोलि खेलौँ न।
गुड मर्निङ बुढो। गुड मर्निङ भइसक्यो बुढा, गुड मर्निङ भइसक्यो, 8 बजिसक्यो। मान्छेले कति धन्दा सकाएर आइसक्यो।
जतिसुकै धन्दा गरे नि के भयो त?
त्यो चिया ल्याएको छ, चिया खानु, म भात पकाउन गएँ।
पकाइ गएँ।
यार मै मात्र खट्नुपर्ने। हरे कृष्ण। खासमा म पसल 10 बजे आउँछु, 10:15मा चाहिँ मेरो पसल खोलिसक्छ होइन। मैले बिर्सिन्छु कि, यस्तै भएर हो कि म आफ्नो काममा बिजी भएपछि यो भ्लग बनाउने यताउता हुन्छ नि, त्यो गर्न बिर्सिन्छ। अनि त्यही भएर, नत्र भने चाहिँ पहिलादेखि गर्थेँ। आज पनि म आएर यत्रो सामान चेन्ज गरिसकेँ क्या, त्यहाँ डमीहरूको, अनि टेबलहरू पुसिसकेँ। यो चाहिँ पहिला राखेको टी सर्टहरू निकालेँ है। अनि यस्तो मन परेर ल्याएको टी सर्ट है यो कलरमा, मैले यसको पनि भिडियो राख्नेछु आज टिकटकमा चाहिँ, मैले के के सामान ल्याएँ भनेर। अनि यस्तो छ मेरो पसल। त्यही हो, बुढो चाहिँ आज खासमा भोज जाउँ भनिराख्नु भएको थियो। अनि मेरोमा हिजो मात्रै सामान आएको छ क्या। अनि मलाई चाहिँ भोज जाँदाखेरि खै जाडो महिनामा म त्यति धेरै उ लाग्दैन, त जानै पर्ने ठाउँमा चाहिँ जान्छु, तर बुढो जाँदै हुनुहुन्छ जे भए पनि, अनि त्यही भएर म चाहिँ जाँदिनँ। म चाहिँ लोभी भएको छु, पसलमै बस्छु, पसल कुरेर बस्छु है। अब खानासाना खाएर आएको हो, बच्चा बच्ची स्कुल गए, बुढो भोज जानलाई रेडी भएर आउँदै होइसिन्छ। अनि त्यस पछाडि अरू त यस्तै हो, ब्यागहरू पनि राखेको छु, मसँग जुत्ताहरू पनि छ लेडिजको, लेडिजकै मात्र राख्ने छु अब मैले, त्यही भएर बच्चाको डमीहरू पनि हटाइदिइसकेँ है। अब बाँकी आजको बिच बिचमा यसो सम्झेको बेलामा खिच्छु, अनि बेलुका हजुरको बेलुका 4-5 बजीतिर अपलोड हुन्छ होला यो भिडियो। अनि त्यही हो, धन्यवाद। भोज जान रेडी,
हेलो गाइज, जानु पऱ्यो नि त है।
यति ह्यान्डसम बनेर सर्लक्क आएर बाहिर गएर फोटो खिचेर अनि मलाई भेट्छ।
ल एउटा फोटो खिचेको छ त्यो पनि।
म बसेको छु यस्तो पारामा उयोर, म बिना जाने भएपछि त चमक्कै फोटो खिच्छु स्टोरीमा।
ओ मक्ख किन मक्ख पर
ल के अनि म मौका पर्दा के भयो त?
त्यो रिस उठेर आउँछ, कस्तो बातै दया भनेर जस्तो लाग्छ भने।
अनि
सिरियसली गाइज, हेर मेरो यस्तो भयो। अब म एकैचोटि मेकअप गरेर आउँछु गाइज। फाइनली अब चाहिँ पसल चाहिँ सक्यो, सरसफाइ पूजा गरेर सकाएँ है। यो चाहिँ फ्युजन ब्रान्डेड टोइस भयो है। अब म रेडी हुन्छु, मेरो थोपडा ठिक गर्छु। पहिला चाहिँ भोज नजाने कुरा थियो, अनि फेरि पछि बुढोले फोन गरिसकेपछि मलाई झ्याउ लाग्यो, बुढासँग जान मन लाग्यो नि। त्यसपछि बुढोलाई लिन आउनु भनेर भोजमा गएर खाएर मजाले आएँ। अब चाहिँ पसलमा आइपुगेँ। पसलमा आउँदा आउँदै थिएँ, धन्न 5 मिनट ढिला भयो, बिचरा कस्टमर फर्किनु हुने रहेछ है। म यस्तो छु कि पट्याक्कै के गर्नु पऱ्यो भने फुत्तै निस्केर हिँडिदिइहालेँ। त्यही भएर अब चाहिँ पसलमा आएँ, अलिअलि व्यापार पनि गरियो। म्यासेजहरू टनाटन आइरहेछ, भट्टाभट रिप्लाई दिएँ। बिचरा कतिजनाले फोन गर्नु, सो सरी ल, कहिलेकाहीँ यस्तै हुन्छ कि मलाई मुड कति बेला स्विङ हुन्छ थाहा हुँदैन। अनि त्यही हो। अब चाहिँ कति बज्यो, 3 बजेर 45 मिनट गयो होइन। 5, 5:15 बजे पसल बन्द गर्छु। त्यस पछाडि खानासाना बनाएर खाने हो अनि सुत्ने हो। भनिरहेको छु हेर्नु। अब चाहिँ फाइनली पसल ससल बन्द गरेर आएँ। अब चाहिँ मेरो बुढो रिसायो, एउटा भिडियो बनाऊँ बुढो भनेर भनेको थिएँ मैले, रिसाएँ रिसाएँ है छोरी। मामु पनि व्हाइट, छोरी पनि व्हाइट, बाबु पनि व्हाइट। मेरो कालो त भकुन्डो देखाएको छ। कालो बाई गरिदेऊ, बाई गरिदेऊ, गुड नाइट भनिदेऊ। अब हामी मामसाम खाएर सुत्ने हो गाइस। अहिलेको लागि आजको लागि यति नै हो भ्लग। के भयो? लड्छ के लड्छ, हे भगवान्। बुढो कस्तो रह्यो त आजको दिन?
मेरो त यस्तै हो, ठिक छ, एज it is normal, ठिकै हो।
एज it is भने के बुढो?
जस्तो छ त्यस्तै भनेको किन ल्याङ ल्याङ गरेर हो?
देख्यो यस्तै छ बोली, भ्लगमा पनि यस्तै छ
ल के गर्नु त, भ्लग कि ब्लग हो के त मलाई?
है छोरी।
मेरो बच्चा
ऊ बुढालाई मात्रै माया गर्छ, म एउटा फाल्टो हो। मलाई नै माया गरे हुन्थ्यो, कसैले नगर्ने भयो माया। मलाई कसैले माया गरेन, मलाई कसैले माया गरेन छोरो, मलाई कसैले माया गरेन।
के अरे यहीँ गर्दा
मामु रुइदिउँ, म त रुन्छु अब, मलाई माया नगरेको होइन, अब म रुन्छु।
भरे होइन कहिले
छोरीले मात्रै माया गर्यो, छोरीले मात्रै माया गर्यो, कालुले माया नगर्ने, मलाई माया गर्यो न, खोइ माया।
म फिल्म हेर्छु ले छोरो। भेटिस भेटिस मोबाइल फालिदिन्छ है यसले, रिस उठाएर नभने यसले उठ्छ छेउछेउ आएर रग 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 गरेर बस्नुपर्छ भने।
Bye guys, subscribe our channel Elisa Raymond. मेरो भन्दा पनि बढी त मेरै छोराको।
मैले सब्सक्राइब गरिरहेको छु।
एक सब्सक्राइब बढ्यो मेरो। बुढो तपाईँ पनि गर्नु ल, सकभर यसो छोराको नि आइप्याडबाट बनाएर आइडी युट्युबको बनाएर गरिदिनु न, त्यति चाहिँ गरौँ न ल। अनि साथीभाइलाई यसो भनिदिनु, 20-25वटा बढाइदिनु ल है। Bye guys, have a great night. अब गुड नाइट। अब बाँकीको चाहिँ हिजै गरिसकेँ मैले के के म गर्छु भनेर, त्यही भएर भोलि अब नयाँ कन्टेन्ट नयाँ दिन है त गाइस। ल बाई।